एउटा 19 वर्षको छोरी लेख्नु भएको छ, मेरो आमा एकदम अहमताले भरिएको हुनुहुन्छ, एकदम गाह्रो छ मलाई, कसरी आफूलाई माया गर्ने होला, कसरी अगाडि बढ्ने होला भनेर लेख्नु भएको छ। साथीहरू, तपाईँहरूको यो सिचुएसनमा हुनुभयो भने के गर्नुहुन्छ? अभिभावक एकदम अहमता घमण्ड हुन्छ नि, मैले भनेकै हुनुपर्छ, मेरै अनुसारले हुनुपर्छ भनेर आफ्नो वरिपरि मात्र संसार घुमिरहेको हुन्छ भनेर। अब त बच्चाले कसरी लिएको छ बुवा आमाको कुरा भन्ने कुरा पनि भयो होइन। अब के कुरालाई प्राथमिकता दिन्छ, बाहिरी कुरालाई मात्रै प्राथमिकता दिने हो कि होइन, अथवा बच्चाले के चाहन्छ, बच्चाको भावनाहरूलाई चाहिँ नि ए मैले भने जस्तो हुन्छ तँलाई केही पनि आउँदैन भनेको जस्तो थिचोमिचो गरेर नै अगाडि बढाउन खोजिरहेको हो कि के हो भन्ने कुरा पनि भयो है। पहिलो अब स्टेप बाई स्टेप भन्नु, कसरी आफूलाई माया गर्ने भन्नुभएको छ। पहिलो स्टेप भनेको चाहिँ नि के स्वीकार्ने भन्दाखेरि तपाईँको आमा अथवा बुवा अथवा वरिपरिको मान्छे जो अहमताले भरिएको छ, जो घमण्डी छ भनौँ न, अथवा जो कोही पनि मान्छेहरू, अरू मान्छे चाहिँ नि चेन्ज हुँदैन, उनीहरू कहिले पनि परिवर्तन हुँदैनन्, उनीहरू जस्तो छन् त्यस्तै रहिरहन्छन् र उनीहरूलाई मैले परिवर्तन गर्न सक्छु भन्ने हामीमा भ्रम हुन्छ है। त्यो हामीले उनीहरूलाई परिवर्तन गर्नै सक्दैनौँ। हामीले अरू मान्छेको व्यक्तित्व, अरू मान्छेको सोचाइ विचारलाई परिवर्तन गर्न हाम्रो सक्दैनौँ र त्यो हाम्रो जिम्मेवारी पनि होइन। पहिलो स्टेप भनेको बाउन्ड्री सेट गर्ने, सीमा निर्धारण गर्ने है। यो आमा बुबा दाजुभाइ दिदीबहिनी अथवा आफ्नो वरिपरिको मान्छे, उनीहरू छुट्टै मान्छे हुन्, उनीहरूको जीवन आफूसँगै छ, उनीहरूको विचार आफूसँगै छ र म छुट्टै मान्छे हो भनेर आफूलाई सेपरेट आउट गर्ने पहिलो कुरा चाहिँ नि। बच्चा बेलादेखि के हुन्छ भन्दाखेरि एउटै हो भने जस्तो भइरहेको हुन्छ होइन। आमा बाउ, आमाहरूले अथवा बाउहरूले अथवा परिवारले चाहिँ ऊ हाम्रो एक्सटेन्सन हो, हाम्रोसँगै जोडिएको छ, तर आफू छुट्टै मान्छे हो भनेर पहिला आफूलाई स्वीकारे, उसलाई मैले चेन्ज गर्न सक्दिनँ भनेर स्वीकार्ने। र अब अर्को कुरा चाहिँ नि उनीहरूले अथवा जो कोहीले पनि केही कुरा तपाईँलाई भनिरहेको छ, नराम्रो हिसाबले होच्याउने खसाउने यताउता भनिरहेको छ भने चाहिँ व्यक्तिगत रूपमा केही पनि नलिने। कोही मान्छेले पनि केही कुरा नराम्रो भनिरहेको छ भने उसले के भनिरहेको छ संसारलाई भने, बाहिरी संसारलाई, ऊ कति भित्रदेखि गुम्सिएको छ, भित्रदेखि कति दुखी छ, कति मिजरेबल छ, कति नराम्रो महसुस गरिरहेको छ, त्यही कुरा चाहिँ उसले बाहिर भनिरहेको छ। कसैले गाली गर्छ, कसैले नराम्रो भन्छ भने चाहिँ नि तपाईँको बारेमा भन्दैन क्या। जे कुरा पनि हामीले सोच्छौँ मलाई नै भनेको हो भनेपछि यो कुरा साँचो नै हो भनेर सोचिन्छ, त्यो होइन। उनीहरूले भनेको कुरा उनीहरूको सोचाइ हो, उनीहरूलाई नै दुखी परेको, उनीहरू नै यति दुखी छन्, यति मिजरेबल छन्, उनीहरूलाई नै कठै बिचरा भनेर सम्झिने के। उनीहरूले भनेको कुरालाई आफूले पर्सनली केही नलिने। मान्छेको स्वभाव कस्तो हुन्छ भन्दाखेरि अर्को मान्छेलाई जसरी तसरी आफूले भनेको गराउनको लागि म्यानुपुलेसन गरेर उनीहरूलाई आफूले भनेकै कुरा गराउनको लागि चाहिँ नराम्रो भनेर होच्याएर होस्, फकाएर होस्, खुसी बनाएर होस्, गाली गरेर होस्, पिटेर होस्, झप्काएर जेसुकै गरेर भए पनि गराउन खोज्छ नि हो। उनीहरूले भनेको कुरालाई मैले पर्सनली केही पनि नलिने। र त्यही भनिरहँदाखेरि उनीहरूले त यस्तो नराम्रो, तैँले यो गरेको मिलेन, तैँले मलाई माया गर्दैनस्, तैँले भनेको मान्दैनस्, त घमण्डी छस्। जो मान्छे घमण्डी छ नि त्यो मान्छेले अर्को मान्छेलाई घमण्डी देख्छ, अहमताले भरिएको, झन् त्यो अर्को मान्छेलाई तै नै अहमताले भरिएको मान्छे होस्, तै घमण्डी छस् भनेर भनिरहेको हुन्छन् कि प्रायः जसोमा। तर त्यो बेलामा चाहिँ नि होइन के, होइन होइन मैले तँलाई माया गर्छु, होइन मैले तपाईँले भनेकै मानिरहेको छु, होइन के म यसो गर्ने हो भनेर आफूलाई आफूलाई एक्सप्लेन गर्नलाई, तपाईँले डिफेन्ड गर्नलाई ठान्नुहुन्छ कि यो मान्छेलाई मैले कसरी हुन्छ खुसी बनाऊँ, कसरी मान्छेलाई फकाउँ, ताकि मलाई चाहिँ माया गरिराखोस्, ताकि मलाई चाहिँ नराम्रो नभनोस् भनेर आफूलाई डिफेन्ड गर्ने, आफ्नो कुरा एक्सप्लेन गर्ने, तिर प्रतिकार भन्दा पनि डिफेन्ड प्रतिकारै गर्नेतिर लाग्नुहुन्छ। त्यो नगर्ने। यो मान्छे यस्तै छ, यो मान्छेलाई मैले भनेको कुरा मैले आफूले लिनु हुँदैन, यो मान्छेलाई मैले जति धेरै भन्यो एक्सप्लेन गर्यो त्यति चाहिँ ठुलो ठुलो खाल्टो चाहिँ मैले खन्दै जान्छु आफूलाई, त्यति धेरै उसले चाहिँ नि माछा मार्नको लागि त्यो पठाउ फाल्छ, गड्याउलो फालेको जस्तै उसले सानो सानो बेटहरू फालिरहेको हुन्छ, तपाईँले च्याप्प समात्नुहुन्छ, डिफेन्ड गर्नुहुन्छ। मेन कुरा तपाईँलाई सोच्न सक्ने क्षमता, तपाईँले आफ्नो निर्णय गर्न सक्ने क्षमता नै बिस्तारै ह्रास आउँदै जान्छ कि घट्दै जान्छ। किनकि तपाईँ यति बिजी हुनुहुन्छ त्यो अर्को मान्छेलाई खुसी बनाउनलाई, त्यो मान्छेलाई भनेको कुरा अब कन्भिन्स गर्नलाई भन्दाखेरि त्यो एउटा भयो है। अर्को चाहिँ पहिला एक्सेप्ट गर्ने, त्यसपछि व्यक्तिगत रूपमा केही पनि नलिने, आफूले एक्सप्लेन गर्ने, डिफेन्ड गर्ने, केही पनि नलिने, अनि आफ्नो योजनाहरू प्लानहरू केही पनि नभन्ने होइन। उसले केही कुरा भन्यो अथवा केही गर्यो भने रेस्पोन्ड के, ए त यस्तो उस्तो भन्यो भने अथवा केही नराम्रो भन्यो भने ए अँ है साँच्चै, ए आज कस्तो घाम लागेको है, कस्तो चर्को घाम लागेको छ, पानी पर्छ पर्दैन होला भनेर अर्कोतिर कुरा मोडिदिने के, अथवा मैले भनेको मान्दैनस्, यो सुन्दैनस्, होइन पर्खिन है म एकछिन हिँडेर आउँछु भनेर आफूलाई इमोसनली स्ट्रङ नभइकन औ तपाईँले भन्नुभएको ठिक हो, म पनि त्यस्तै मूर्ख नै छु, मैले कहिले कोही कुरा सिक्दै सक्दिनँ, मैले पनि भनेकै मान्दै मान्दै कस्तो अटेर के भन्दा नि तपाईँ जस्तै हुन मन छ, कसरी हुने होला भनेर जस्तो कुरा उसैलाई खुसी बनायो। किनकि अहमताले भरेको घमण्डी मान्छेहरूको आफ्नो वरिपरि मात्र संसार हुन्छ, आफ्नै कन्ट्रोलमा सबै कुरा हुनुपर्छ भन्ने खालको हुन्छ कि। यो जो कोहीमा पनि हुनसक्छ, बा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी हजुरबा हजुरआमा काका काकी जो जो तपाईँको परिवारमा कोही न कोही चाहिँ हुन्छ कि। अनि उसैलाई मात्रै सबैजनाले उसैको वरिपरि घुमिरहेको हुन्छ, उसैले सबै निर्णय गरिरहेको हुन्छ, उसैको लागि मात्र के भन्छ भनेर डिसिजनदेखि लिएर है। अर्को चाहिँ आफ्नो योजनाहरू, म अब यो पढ्छु अनि यो गर्छु अनि यो गर्छु भनेर नभन्ने, अथवा म आज यो गर्छु अथवा म अलि दिनपछि यो गर्छु भनेर भन्यो भने, किनभने त्यो अर्को मान्छेले त आफ्नो कन्ट्रोलबाट बाहिर जान लाग्यो, आफ्नो कन्ट्रोलमा हुने भएन भन्यो भने तपाईँको प्लानहरूलाई साबटाज गर्नको लागि, ध्वस्त पारिदिनको लागि, अगाडि बढ्न नदिनको लागि चाहिँ नि थाहा नपाइकन तपाईँलाई पनि थाहा हुँदैन त्यो गरिदिरहेको हुन्छ कि हुन्छ नि। तपाईँ बाहिर पढ्न जानु भन्नु होला, अथवा जाँचको अगाडि झगडा गरिदिने, जाँचको अगाडि चाहिँ पहिला कम मार्क्स आएको कुरा निकालेर चाहिँ नि गाली गरिदिने हुन्छ नि, अथवा पहिला केही गल्ती गरेको छ भने त्यही कुरा निकालेर ठक्क कुनै मेजर इभेन्ट तपाईँको जाँच छ, इन्टरभ्यू छ, कुनै कतै केही जाँदै हुनुहुन्छ भने त्यसमा ठ्याक्कै त्यो गरिदिने, बिगारिदिनको लागि त्यस्तो खालको हुन्छ कि नियत है। अनि पाँचौँमा चाहिँ जति सक्यो टाढा भाग्ने र अथवा छिटो र चाँडा भाग्ने भन्छ। अब तपाईँ एउटै परिवारमा हुन्छ, एउटै उसमा हुनुहुन्छ भने त्यो बेलामा चाहिँ के सम्झिने भन्दाखेरि मेरो चाहिँ नि मेरो उद्देश्य भनेको यस्तै मान्छे नबन्ने र यो मान्छेलाई चाहिँ नि मेरो जीवनमा सकभर मैले चाहेको बेलामा मात्र इन्भल्भ गराउने, नत्र चाहिँ नि म गराउँदिनँ। म कसरी अगाडि बढ्न सक्छु त, पढ्नलाई बाहिर जान्छु, पढेर गएपछि अथवा आफूलाई त्यो सिचुएसनबाट उम्किनको लागि के गर्न सक्छु, म पढ्छु, म अगाडि बढ्छु, म यो गर्छु भनेर आफ्नो प्लान गरेर तपाईँलाई अगाडि रेस्क्यु गर्ने, तपाईँलाई त्यो ठाउँमा आएर अर्को मान्छेलाई कठै भनेर कसैले गर्दैन। तपाईँले आफूलाई नै आफैले रेस्क्यु गर्ने भन्छ नि, आफूलाई नै अगाडि बढाउनको लागि पढाइ नै हो। अनि आफ्नो सपोर्ट सिस्टमलाई अनि इमोसनल बाउन्ड्री हुन्छ कि उहाँहरूले जे जे भन्नुभयो, जसो कसो भन्नुभयो भने पनि त्यसलाई म पर्सनली केही पनि नलिएर है, के चाहियो अगाडि बढाउनको लागि चाहिँ नि बाउन्ड्री बनाएर डिस्ट्र्याक्ट भएमा अगाडि बढ्ने। यसमा चाहिँ नि आफ्नो योजना सेयर नगर्ने है। अब माया कसरी गर्ने स्टेप बाई स्टेप भनेको पहिला लेख्ने, म यो चाहन्छु, यति वर्षमा यो चाहन्छु, यो समय यतिसम्म चाहन्छु भनेर आफूले प्लान हुन्छ नि जीवनको आफ्नो प्लान। मैले यो मान्छेले जेसुकै भने म विचलित हुँदिनँ, यो मान्छे यस्तै छ, यो मान्छेले केही गर्दैन, यो मान्छेले जतिखेर खोट लगाउँछ आगा ठोक, आफू यति खुसी छ खुसी छैन कि अरू मान्छे सबैलाई उसलाई केही पनि फरक पर्दैन भन्छ गर्छ, तपाईँलाई कति फरक परिरहेको हुन्छ, अर्को मान्छेलाई भन्ने मान्छेलाई केही फरक परिरहेको हुँदैन कि त्यो भएपछि होइन। अनि बाउन्ड्री अनि आफ्नो प्रायोरिटिजहरू, आफूलाई माया गर्न थाले नाइ भन्न चाहिँ सिक्ने, जे कुरा पनि हुन्छ हुन्छ हस् हस् भनेर खुसी बनाउँछु भन्ने त्यो नलाग्ने, उनीहरूले कसैले नराम्रो भन्यो भने हो तैँले भने ठिकै हो तर म चाहिँ नि एग्री गर्दिनँ भन्ने, अथवा हुन्छ नि डिरेक्टली सबै कुरा अर्काले दियो भन्दैमा लिनु पर्दैन नि त, त्यो कुरा चाहिँ नि त्यसरी गर्ने। के त ल अर्को भिडियो बनाउनु पर्ला फेरि, यहाँ डिस्ट्र्याक्ट भयो।